नेपाली दर्शकका लागि झक्कड थापा परिचित नाम हो। गायन प्रतियोगिता नेपाल आइडलको पहिलो सिजनमा भाग लिएका उनले त्यसमा अघि बढ्न त सकेनन्, तर सामाजिक सञ्जालमा भने प्रख्यात भए। नेपाल आइडल सुर र गलाको परीक्षा हो, जहाँ झक्कड थापा असक्षम ठहरिए, तर उनको निर्दोषपना र प्रस्तुतिकरणले सबैलाई आकर्षित गर्यो। कसैले मनोरञ्जनको लागि त कसैले निर्दोषपना देखाउनको लागि भिडियो सेयर गर्दा गर्दै उनी भाइरल हुन पुगे। उनै भाइरल हुन पुगेका झक्कड थापाले यही मिति 2075 भाद्र 18 गते नयाँ बानेश्वर स्थित सूत्र रेकर्डिङ स्टुडियोमा आफ्नो गीत रेकर्ड गराएका हुन्। उनले ठाडो भाका र प्रतियोगितामा गाएका केही गीतहरू रेकर्ड गराएका हुन्। यो रेकर्डिङको लागि नेपाल आइडल सिजन 1 का अर्का प्रतिस्पर्धी सुरज थापाले सपोर्ट गरेको देखिएको छ।